चिसो बढेसँगै धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विभिन्न स्वास्थ्य समस्या लिएर आउने बिरामीको संख्या उल्लेख्य रूपमा वृद्धि भएको छ। चिकित्सकहरूका अनुसार अन्य रोगीको तुलनामा चिसोका कारण दीर्घ रोगीहरू सबैभन्दा बढी प्रभावित भएका छन्। दीर्घ रोगी, उच्च रक्तचाप र मधुमेहका बिरामीहरू बढी उपचारमा आउने गरेको चिकित्सकको भनाइ छ।
चिसो मौसममा लाग्ने रोगहरू भनेको चाहिँ अब जुन असर पार्ने भनेको दम जसलाई चाहिँ हामी सिओपिडी भन्छौँ, ब्रोन्कियल आज्मा भन्छौँ। दमको बिरामीलाई चाहिँ दम बढेर आउनु सक्नुहुन्छ, उहाँहरूलाई त्यो निमोनिया हुनसक्छ, ब्रोन्काइटिस हुनसक्छ होइन, उहाँहरूलाई भाइरल इन्फेक्सन, इन्फ्लुएन्जा भयो, तपाईँको कोभिड पनि हुनसक्छ। त्यसले गर्दा त्यो उहाँको त्यो दम झन् बढेर इन्फेक्सन भएर आउनु सक्नुहुन्छ। अर्को एउटा त्यो भयो। र अर्को चाहिँ अब सुगरको बिरामी, प्रेसरको बिरामीहरू चाहिँ चिसो भएर हिँड्नु वाक जानुहुन्न क्या, मर्निङ वाकहरू जानुहुन्न। तर के त्यस्तो गऱ्यो भने के हुनसक्छ भने वाक नगर्दाखेरि उहाँहरूको चाहिँ अब सुगर बढ्नु सक्छ होइन, खानपिन पनि कन्ट्रोल गरेन, वाक एकै ठाउँमा बस्यो भने अर्को प्रेसर बढ्नु सक्छ होइन। त्यसपछि जिउहरू कक्रेर बस्दाखेरि जोर्नीहरूको समस्या आउन सक्छ होइन, जोर्नीहरू खिँदै जान सक्छ।
जाडोको मौसम भएको हुनाले चाहिँ जुन दम भएको बिमारी छ, जुन मुटुको रोगी बिरामीहरू छ, यिनीहरू बिरामी चाहिँ धेरै आएको देखियो। अनि धेरै जस्तो जुन सिओपिडी भन्छौँ हामी, तिनीहरूको बिरामी चाहिँ अझ धेरै प्रभावित भएको पनि देखियो। बेडको अभाव र राख्ने ठाउँ रिफरल सेन्टर भएको कारणले गर्दाखेरि राख्ने ठाउँको अभाव पनि हाम्रोमा निकै छ। तर पनि हाम्रो अस्पतालले चाहिँ धेरै जस्तो बिरामीलाई चाहिँ दुई तिन दिन, दुई तिन दिनमै आउने, दुई तिन दिनमै भर्ना गर्नुपर्ने, छिटो छिटो आउनु परेको उहरू के अरे यो समस्याहरू पनि बिरामीले भन्दै आएको पनि देखिएको छ।
चिसो मौसममा सर्जरी विभागमा जलनका बिरामीहरूको संख्या उल्लेख्य रूपमा बढेको छ। कोठा बन्द गरेर हिटर चलाउँदा कार्बन मोनोक्साइड पोइजनिङको जोखिम अत्यधिक हुने भएकाले सबैलाई सचेत रहन चिकित्सकको आग्रह छ।
मा आउने बिरामीहरू चिसोको मौसममा ज्वलनको बिरामीहरू मान्छे, अब हाम्रो यतातिर यो मौसममा फगी मौसममा घुर ताप्ने, आगो ताप्ने चलन छ। अनि त्यही क्रममा प्रायःजसो लेडिजहरू सलहरू लगाउनुहुन्छ, सल बेर्ने अनि साडी लगाउने महिलाहरू, अनि तिनीहरूमा अलिकति जलनको केसहरू बढी पाइएको छ आगो ताप्दाखेरि।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान क्याम्प रिफरल सेन्टर भएकाले विभिन्न जिल्लाबाट जटिल अवस्थाका बिरामीहरू उपचारका लागि पुग्ने गरेका छन्, जसका कारण शय्या अभावको समस्या समेत हुने गरेको छ। प्रतिष्ठानमा हाल दैनिक 4000 सम्म बिरामी उपचारका लागि पुग्ने गरेका छन्।